नमस्कार, न्यू लुम्बिनी बुलेटिनमा स्वागत छ। म आयुषा छेत्री
र म आरती ढकाल। हामीले यस विद्यालयको साप्ताहिक विभिन्न गतिविधिहरु र अन्य शिक्षा तथा बालबालिकासँग सम्बन्धित खबरहरुलाई लिएर हरेक हप्ताको आइतबार न्यू लुम्बिनी बुलेटिन लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ।
अब बुलेटिन विस्तारमा। देवदह 1 स्थित आफन्त बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा आयोजित अन्तर्माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगितामा न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलकी छात्रा खुसी घरती मगरले द्वितीय स्थान हासिल गरेकी छिन्। सहकारी संस्थाले आयोजना गरेको उक्त प्रतियोगितामा उत्कृष्ट वक्तृत्व कला प्रस्तुत गर्दै छात्रा थापाले दोस्रो स्थान प्राप्त गर्न सफल भएकी हुन्। प्रतियोगितामा विभिन्न विद्यालयका विद्यार्थीहरूको सहभागिता रहेको थियो। उत्कृष्ट प्रदर्शन गर्दै विद्यालयको गौरव बढाएको भन्दै न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुल परिवारले छात्रा खुसी घरती मगरलाई बधाई तथा उज्जवल भविष्यको शुभकामना व्यक्त गरेको छ। साथै विद्यालयले यस्ता अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन तथा आत्मविश्वास अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेको छ। प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गरे बापत आफन्त बचत तथा ऋण सहकारी संस्था लिमिटेडले नगद रु 3000, मेडल, ट्रफी र प्रमाणपत्रले प्रदान गरी पुरस्कृत गरेको थियो। प्रतियोगितामा उत्कृष्ट स्थान हासिल गरे बापत आफन्त बचत तथा ऋण सहकारी संस्था लिमिटेडले नगद रु 3000, मेडल, ट्रफी र प्रमाणपत्र प्रदान गरी पुरस्कृत गरेको थियो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा निर्धारित शैक्षिक क्यालेन्डर अनुसार मासिक परीक्षा सफलतापूर्वक सम्पन्न भएको छ। 2083को पहिलो मासिक परीक्षा सम्पन्न भएको हो। यस परीक्षा विद्यालयका कक्षा 1 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरूका लागि चालु महिनाको सिकाइ मूल्याङ्कन गर्ने उद्देश्यले सञ्चालन गरिएको विद्यालयको प्रिन्सिपलले जानकारी गराउनुभयो। यही ज्येष्ठ 11 गतेदेखि 13 गतेसम्म सम्पन्न परीक्षामा 100% विद्यार्थीहरूको सहभागिता रहेको र अधिकांश विद्यार्थीहरू तयारीपूर्वक सहभागिता जनाएका विद्यालयका परीक्षा संयोजक विष्णु बहादुर सारूले जानकारी गराउनुभयो। विषयगत शिक्षकहरूले प्रश्नपत्र तयार गरी नियमित परीक्षाको मोडलमा सञ्चालन गरेका थिए। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले परीक्षा विद्यार्थीहरूको शैक्षिक प्रगति मूल्याङ्कन गर्ने मात्र नभई आगामी परीक्षाको लागि तयारीमा मद्दत पुग्ने बताउनुभयो।
न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलमा वैशाख महिनाको मासिक नियमित समीक्षा बैठक सम्पन्न भएको छ। विद्यालयका प्रिन्सिपल विनोद थापा मगरको अध्यक्षतामा सम्पन्न उक्त बैठकमा विद्यालयका शैक्षिक तथा प्रशासनिक गतिविधिबारे विस्तृत समीक्षा गरिएको थियो। बैठकमा सबै कक्षा शिक्षक, विषय शिक्षक, सम्बन्धित इन्चार्ज तथा कोअर्डिनेटरहरूले आफ्नो जिम्मेवारी क्षेत्र अन्तर्गत भएका गतिविधि, उपलब्धि, चुनौती तथा आगामी कार्ययोजना सहितको रिपोर्टिङ प्रस्तुत गर्नुभएको थियो। प्रस्तुत प्रतिवेदनका आधारमा विद्यालयको शैक्षिक अवस्था, विद्यार्थीको सिकाइ उपलब्धि, अनुशासन, अतिरिक्त क्रियाकलाप तथा समग्र कार्य सम्पादनबारे छलफल गरिएको थियो। बैठकमा विद्यालयका प्रिन्सिपल विनोद थापा मगरले सहजीकरण गर्दै आगामी दिनका भावी लक्ष्य, योजना तथा विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका विषयमा आवश्यक निर्देशनबारे जानकारी गराउनु भएको थियो। उहाँले सबै शिक्षक तथा जिम्मेवारी वहन गर्ने पक्षलाई समन्वय, जिम्मेवारी बोध र परिणाममुखी कार्यशैली अपनाउँदै विद्यालयको उन्नतिका लागि थप सक्रिय हुन आग्रह गर्नुभएको थियो। विद्यालयले नियमित रूपमा आयोजना गर्दै आएको यस्ता समीक्षा बैठकले कार्य सम्पादन मूल्याङ्कन, समस्या पहिचान तथा आगामी रणनीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरिएको छ। कार्यक्रममा सेकेन्डरी इन्चार्ज प्रशान्त राणाले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो भने भाइस प्रिन्सिपल विष्णुबहादुर सारूले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।
पूर्वी क्षेत्र निजी विद्यालय एसोसिएसन एप्सा देवदह रूपन्देहीको प्रथम अधिवेशन यही ज्येष्ठ 15 र 16 गते सम्पन्न हुने भएको छ। निजी विद्यालयहरूको साझा संस्था एप्साले आफ्नो सङ्गठनात्मक गतिविधिलाई थप सुदृढ, व्यवस्थित र प्रभावकारी बनाउने उद्देश्यसहित प्रथम अधिवेशन आयोजना गर्न लागेको जनाएको छ। अधिवेशनमा संस्थासँग आबद्ध विद्यालयका 16 जना प्रतिनिधिहरूको सहभागिता रहने सचिव विनोद थापा मगरले जानकारी गराउनुभएको छ। अधिवेशनमा कोषाध्यक्षको प्रतिवेदन र सचिवको सांगठनिक प्रतिवेदन उप छलफल गरी अनुमोदन गरिनेछ। साथै संगठनको विधान मस्यौदा समेत छलफल गरी अनुमोदन गरिने कार्यक्रम रहेको अध्यक्ष रामबहादुर गुरुङले जानकारी गराउनुभयो। अधिवेशन मार्फत संस्थाको आगामी कार्यदिशा, शैक्षिक विकासका योजना, संगठन विस्तार तथा निजी विद्यालय क्षेत्रसँग सम्बन्धित विविध विषयमा छलफल गरिने बताइएको छ। साथै अधिवेशनले 2 वर्षको लागि नयाँ नेतृत्व चयन गर्नुका साथै।
संस्थाको भावी नीति तथा कार्यक्रम निर्माणमा समेत महत्त्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। इप्साले अधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आवश्यक तयारीलाई तीव्र बनाएको जनाएको छ। शिक्षा क्षेत्रको गुणस्तर अभिवृद्धि, निजी विद्यालयबीच समन्वय तथा सहकार्यलाई थप मजबुत बनाउने उद्देश्यसहित आयोजना हुन लागेको उक्त अधिवेशनलाई देवदह क्षेत्रको शिक्षा क्षेत्रका लागि महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ।
अब खेलकुद समाचार। रूपन्देहीको देवदह नगरपालिकामा चौथो उपप्रमुख कप छात्रा भलिबल प्रतियोगिता सम्पन्न भएको छ। उक्त प्रतियोगितामा बुद्ध पब्लिक इङ्ग्लिस बोर्डिङ स्कुलले उपाधि चुम्न सफल भएको हो। सगरमाथा आवासीय माविलाई पराजित गर्दै बुद्ध पब्लिकले उपाधि जितेको हो। त्यस्तै देवदह इङ्ग्लिस बोर्डिङ स्कुल तेस्रो र सीता माविले चौथो स्थान हासिल गरेको छ। प्रतियोगितामा प्रथम भएको बुद्ध पब्लिकले नगद रु 40,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र, द्वितीय भएको सगरमाथा माविले नगद रु 30,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र, तृतीय हुने देवदह इङ्ग्लिस बोर्डिङ स्कुलले नगद रु 20,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र तथा चौथो भएको सीता माविले नगद रु 10,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको नगर खेलकुद विकास समितिले जानकारी दिएको छ। विजेता खेलाडीहरूलाई उपप्रमुख विद्यालक्ष्मी गुरुङ, वडा नम्बर 3 का वडा अध्यक्ष यज्ञ प्रसाद अर्याल, कार्यपालिका सदस्यहरू, नगर खेलकुद विकास समितिका अध्यक्ष कमल पाण्डे, सदस्य सचिव परशुराम ढकाल, विभिन्न विद्यालयका प्राचार्य र विद्यार्थीहरूको उपस्थितिमा पुरस्कार वितरण गरिएको थियो।
आजलाई न्यू लुम्बिनी बुलेटिन यति नै। अर्को हप्ता पुनः विद्यालयको साप्ताहिक गतिविधि लगायतको अन्य खबरहरू लिएर उपस्थित हुने बाचा गर्दै म आरती ढकाल
र म आयुषा छेत्री बिदा हुन चाहन्छु। यहाँहरूको हरेक पल सुखद रहोस्।
नमस्कार।